And welcome back Vishal live vlog. फेरि पनि आज चाहिँ अहिले राति 7 बजेर नागिसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो कुचो चाहिँ भोलि बिहानै सिलगढी पुऱ्याउनुपर्छ। यहाँनिर इस रातिहरूको अब यहाँ चाहिँ हाम्रो लोड हुँदैछ कुचोरी। कुचो नि के देख्दैन त, हार्ड छ त अन्त। ए एक ढाला मात्रै देख्दो रहेछ के। इस यहाँ छ ऊ एकजना चाहिँ के सानो बोलेको फेरि है रातिको। यहाँबाट चाहिँ हामी भरेर चाहिँ जानुपर्छ साथीहरू। यस्तो चाहिँ यतिको भइसक्यो भर्खर हाम्रो, बहुत साह्रो है यो। राति त अझै अर्को गाडीको लागि रेडी छ।
त्यो उयोहरूलाई थाहा होला नि त हौ अहिले।
र मैले भिडियो हालेर चाहिँ सिलगढी जानु मन लागेको है, लानु पऱ्यो यसलाई भोलि सिलगढी।
के दामी हो अन्त
आमा यतिको लिङ्गेको केटा, यतिको ह्यान्डसम केटाले चाहिँ राति 8-9 बजी पनि यसरी गर्लफ्रेन्डसँग बात गरिरहेको चाहिँ यहाँ भेटिरहेको छ साथीहरू। उहाँ
सकिसके।
यहाँ हेर्नु साथीहरू, यस्तो चाहिँ
मान्छेलाई चाहिँ ब्यान्ड गर्नुपर्छ,
बिहा गरेको हौ म, बिहा गरेको त,
यहाँ
एमएलमा जस्तो ब्यान्ड गर्नुपर्छ क्या मान्छेलाई चाहिँ क्या।
अब राति यो कुचोहरू हेर, यत्रो थाक कुचो यो आमा हेर त ल ल ल बिटा बिटा योहरू चाहिँ अब हामीले लानुपर्ने हो नि त।
बिहा गरेको हौ म।
थाक्का थाक छ। अब रातको 1 बजी 2 बजी यहाँबाट हिँड्नुपर्छ सिलगढी। त्यहाँदेखिको चाहिँ हेर्नु यो दिउँसोमा भन्छ फेरि बन्द खतरा हुन्थ्यो कि, आज चाहिँ राति भएर चाहिँ अलिकति यस्तो भएन कि। अन्त अहिले चाहिँ यहाँ चाहिँ अब छैन, यस्तो छ। कुचोको भारी हेर्नु त ल, राति हुँदो साह्रो राम्रो देखेको छैन हो, फ्लास गरेर गरेको टर्च लाइट भए चाहिँ राम्रो हुन्थ्यो। अब यहाँ हालेर चाहिँ गाडी यहाँनिर टक्कै यहाँ यो भइसकेछ। इस लस्टै छ है जिन्दगी चाहिँ। लोड हुँदै लोड भएर चाहिँ अब लोड गर्नुपर्ने छ हौ। अर्को गाडी नआउँदैछ माथिबाट। मेरो हाम्रो जोडी नै आइपुगेछ। यहाँ त सिन्छ होला सानो जोडी। यहाँ चाहिँ रेडी टर्च लाइट देखाउनेहरू यता मामा पनि आउनुभएछ।
त्यसै त्यसै ल।
त्यसै गाइजहरू टर्च लाइटमा भोट हाल भनेको हाल्दैन अब केटाले, यस्तै हुन्छ। लोड गरे हुँदैछ। यतिको चाहिँ हुन्छ मिलाउँदै तोरी के तोरीले कामदारी हुनु मात्रै एउटा।
बोरीहरू राम्रो होइन, अन्त कस्ता होइन कहाँ अन्त कौसो कौसो हुन्छ।
अनि यताबाट यता चाहिँ डिल नभएर चाहिँ यता चाहिँ कन्ट्र्याक्टमा लिनु आँटेको थियो कि डिल भएन, फेरि छोडिदियो। ऊ यता एक भाइ ऊ यो मान्छे यता हेर्नु हौ, ऊ हेर आमा
चार
माथि छवटाले 6-7वटाले यत्रो भयो त अन्त, 22वटा पो हान्नुपर्छ त। यतिको भइसक्यो भर्खर हाम्रो, बहुत साह्रो है यो। राति त अझै अर्को गाडीको लागि रेडी छ।
त्यो उयोहरूलाई थाहा होला नि त हौ अहिले।
यहाँ नि
गाडीतिर छ हौ,
तिम्रो यहाँ त ल मरेको साँप कुचोमा थिएछ नि यो, झन्डै हाट भएको यो।
त्यो मरिसक्यो यो मरेको। अहिले त्यो कुचोमा थिएछ कि काचा खिचेको भयो
ए टाउको राम्रो खिचेको छैन नि त्यसको।
किचाउनु त्यसलाई।
ए कसलाई ठुकेन हामीलाई केटा।
तान्नु पनि गर्छ नि भोलि।
गाउँहरू त छैन यसको। कुन चाहिँ
ठेगान छैन। अझ गयो भएन उकालो।
ल अलमोस्ट मेरो गाडीको चाहिँ अलमोस्ट डन भइसक्यो। कहाँ यो त आकाशमा उडेछ त एकदम। इस, अब हाम्रो यहाँ अङ्कलको गाडी यसलाई भर्नुपर्छ फेरि। यस्तो छ है रातको।
हातहरू मोड्दा पनि साइको लाग्नु थाल्यो।
साँपले है।
हातहरू मोड्दाखेरि पनि साइको साइको पो लाग्यो, सुँगेकै पो
ल है, मेरो चाहिँ फाइनल्ली लोड भइसक्यो। ए हाम्रो मालिक आएछ फेरि, बोलाएर बिचरा कुखुरा काटेर आएको भन्छ अङ्कलले। यहाँ पनि अब हाल्दैछ, एउटा चाहिँ हालिसक्यो। यहाँ चाहिँ डल्लै छ अझै। राति कति बज्यो अङ्कल अहिले? यहाँ तले यो पाल ल्याउनु गएको फेरि एउटा यता त। आमा ल है, फाइनल्ली 9 बज्न आँटिसक्यो, भर्खर लोड भयो एउटा गाडी। इस यस्तो छ है, 9 बजिसक्यो, अब भर्खर एउटा गाडी लोड भइसक्यो। एकदमै कुचो गएर नुहाउनुपर्छ फेरि भोलि चाहिँ 2 बजी। इस, यहाँ पनि एउटा। ल है साथीहरू, फाइनल्ली हाम्रो चाहिँ लोड भइसक्यो। अब चाहिँ यसलाई बान चुन गरेर चाहिँ जानुपर्छ है बिचरा। अब माथि जानुपर्ने फेरि। के हो यस्तो जिन्दगी।
सुक्दैन नि
यहाँ यी लुगा सुक्दैन भन्छ यहाँ, यी हेट बिजोक यहीँ।
भोलि बिहानै जानुपर्छ नि 7 बजी।
हामी चाहिँ 2 बजी, यो त 7 बजी रहेछ, हामी त 2 बजी 2 भाइ त मालिक हेरौँ। मामा ल है, फाइनल्ली दुईवटा गाडी लोड भइसक्यो, 9:30 भयो। यहाँ एउटा अङ्कलको, उयो चाहिँ मेरो 2 बजीको, यहाँबाट 2 बजी हुन्छ हुन्छ। ल त साथीहरू, अब सबै भिडियो चाहिँ भोलि 2 बजी बिहानको morning, early morning 2 o'clock। Okay, सिलगढी भेट्नु दुई भाइ।
सिलगढीमा भेटौँ न ल। फर्किँदा।
ल अङ्कल जानु ल। गुड मर्निङ सबैजनालाई। अब चाहिँ 1:30 भइसक्यो, यहाँबाट अब हामी जानुपर्छ फेस वास गरेर ब्रस गरेर। ल है साथीहरू, रातिको बिहानको 2 बजी आँट्यो, जाँदैछु। अब चाहिँ यस्तो छ, यस्तो छ है, लोड अलरेडी भइसकेको छ सामानहरू त। अब यहाँबाट फटाफट यहाँबाट चाहिँ दादा दुईजना दादाहरू र म। यस्तो छ साथीहरू। ल बाटोको अपडेटहरू के हुन्छ आज अनि कति बजी फर्किनु सबै कुरो तपाईँहरूलाई देखाउँछु है। Bye bye. अहिले चाहिँ माथि फेरि अङ्कलले पर्खिरहनु भएको होला। यस्तै छ ड्राइभरको जिन्दगी, हिँड्नुपर्छ एनी टाइम। प्याक भइसकेको छ, यस्तो छ। अब चाहिँ 2 बज्यो भनौँ न, 10 मिनट जस्तो छ। यहाँबाट चाहिँ हिँड्नुपर्छ म र दादा चाहिँ। अब माथि फेरि अङ्कलले पर्खिरहनु भएको होला। बेस सिक्सलाई चाहिँ यसो एकछिन रोकेर गर्नुपर्छ स्टार्ट। अब जानुपर्छ। ल गाडी स्टार्ट पनि भयो, अब हिँड्नुपर्छ, हेलमेट झार्यो। ल गइगयो है त्यो। ल एक भाइ चढ्यो, कतिवटा एक भाइ पनि। यहाँ पनि अब हामी अङ्कलको त पर्खिनु पर्ने रहेछ है गाडीको।
घरमाथिको त्यो अनन्तले चलाएको हो।
जन्तुहरू
यहाँ त चितुवा पो आउँछ त एटेक।
यो तान्दा
सुके रोड हेर यहाँ हामी
अलिक ठेल, उता उता ठेल।
2 दिन बन्द आँटिसक्यो।
हुन्छ एकछिन ल, त्यसलाई तानिराख, यसलाई तानिराख्नु।
यहाँ
सानो प्रकाशले गर्दा उयो हुन्छ नि त।
खरसाङ पनि जस्ट क्रस भयो।
कति बजी अहिले? अन्त
टाइम उयो 5
5:30, 5 बज्न आँट्यो।
बज्छ हौ 7 4:48, 4:06 भनेको थिएँ मैले नि, 40 मिनट लागेको छ यहाँबाट।
4:48 भयो। 42 हौ,
42 हो नि।
42 मिनट लाग्यो। सुन्तला। होइन।
यहाँ पछि फ्याक्ट्री कहाँ छ हौ? गाडी
ल है, अहिले कति बज्यो?
6 बजेन।
6:30 बज्न आँट्यो। रोहिणीमा हाम्रो चाहिँ अलिकति भारी बिग्रेर बाटोमा घन्टै कति 20 मिनट जस्तो डिस्टर्ब भयो है, आधा घन्टा जस्तो। अघि हामी क्रस गरिसक्थ्यौँ, दार्जिलिङ मोड पुगिसकेको हुन्थ्यो त। अहिले चाहिँ जाँदैछ। अब अस्ति हात्तीले मान्छे मारेको यहीँ ऊ पर
कहाँ हो?
अन्ध्राहरू निकाल्थ्यो क्या त।
टायरबाट धुवा पनि आउँदैन त त्यो गाडीको।
कसको कहिले
अहिले हौ
गाडी कि बाइकको
शैलेन्द्रको हौ।
हो र?
अँ
टायरबाट
टायर अगाडिको टायर।
धुवा आयो, ब्रेक ज्यादा गरेर होला।
अँ
भन्नु पर्थ्यो नि, तपाईँलाई भनेन, भन्नु पर्थ्यो नि।
होइन भनिन त, ग्यारेजमा हाल्नुपर्छ भन्दै थियो। पुरा गनाउँदै थियो क्या त।
ब्रेक सुकाएको
त्यो आर्मी बोर्डर हो नि।
हो, डर छ नि क्यामेरामा।
दिवस भएर होला हौ। आज पो छुट रहेछ सुमन दाजुको, आज गुड लक रहेछ यहाँ चाहिँ। बाँच्यो एक दुई पैसा।
अहिले आउँछ नि।
अब अहिले भरे त अब त्यस्तो हुँदैन नि, अहिले त कुचो मात्रै छिटो गर्छ नि। यताबाट आउनेलाई त कम्ती नै गर्छ हौ, यहाँबाट जान्छ नि त्यसलाई पनि गर्छ है। के बजरदङ हो
भिडियो बनाउँछ त्यसले।
कुकुर बुझाउनु मात्रै हो केटाहरू।
नयाँहरू होला यिनीहरू त।
ए हतियार छ हतियार।
तिमीले पल्टनमा गएको नि त नि। पुरानो रहेछ त। कति छ पल्टने हो नि अन्त। सरकारले यत्रो यत्रो मान्छेहरू पालेको हो।
लडाइँ सडाइँ त हुनु त छैन के। सिलिन्डर अङ्कल चाहिँ मेरो अगाडि अगाडि छ है, उसको त भारी मजाले मिल्यो नि, मेरो पो सरसरी छ त्यहाँनिर। कहिले पुग्ने भएछ कि? इस साइकल पार्टीहरू भैया पार्टीहरू।
केही नखानु पुरा।
सालबारी आइपुग्यौँ है हामी। ल है फाइनल्ली दार्जिलिङ मोड आइपुग्यौँ हामी, दार्जिलिङ मोड आइपुग्यौँ है। अब यहाँबाट जानु परेको
दार्जिलिङबाट नि आएको हराउनु लाग्छ दार्जिलिङबाट।
दार्जिलिङबाट आइपुग्यौँ।
यहाँबाट गयो कि लेफ्ट गयो नि, उयो सिधा गयो होइन, यतापट्टि छ हौ, यतापट्टि,
कता
यता अलिक यता एउटा ब्रिज छ यहाँ। ब्रिज चाहिँ खै मैले खै माथिबाट होइन,
अङ्कल थाहा छ नि होइन नि त?
थाहा छ।
बस उसलाई लिएको राम्रो नि त भयो, तपाईँ कन्फ्युज पनि त गर्छु।
आइपुग्यो काम के खनाएको छ भन्छु खै एकपल्ट जान्छु ल म हेर्छु ल, एकपल्ट जान्छु ल।
पर्ने दुइटा गर्नु न,
गाडी नम्बर दिनुपर्छ।
खिच्नु न खिच्नु। यहाँ चाहिँ अब हामी आइपुग्यौँ, यहाँ इन्ट्री गर्दैछ। यहाँ चाहिँ म फर्स्ट टाइम है। यसरी लाइन लागिरहेछ, अङ्कल गाडी अगाडि, मेरो गाडी पछाडि छ। अहिले चाहिँ भयो। यहाँ चाहिँ पिकअप र माझदार मात्रै।
ल आइपुग्यो है यहाँनिर रिसिभ गर्ने जग्गामा। के छ हौ? के छ यहाँ? ओ दा, यहाँ के छ मुनि? 12 कत्रो कत्रो हो यो? के हो यो? केराहरू त के हो यो त? साथीहरू यहाँ चाहिँ फाइनल्ली आइपुग्यौँ हामी। यहाँ चाहिँ मेरो गाडीमा यस्तो भइरहेछ यहाँ। इस बडा बिजोगले आइपुग्यो नि आम्मामा, बिहान त ल झरेको भए चाहिँ रड्डी हुन्थ्यो नि यो। इस यस्तो त भएको थियो नि त आम्मामा, मिलाउँदा मिलाउँदा भयो सुक्केमै अन्त यस्तो भएको थियो नि त, झन्डै आइथ्यो पुग्यो यस्तो। यहाँ चाहिँ अब अक्सन लाग्दो रहेछ। मेरो चाहिँ यहाँ छ केरा, केराको डिल चाहिँ यसरी हुँदो रहेछ। यहाँ अलग अलग दुईवटा गाडी यहाँ लागिसकेको छ। यो चाहिँ अब काँटा हुनु आँटेछ। गाडीको ओजन र यसको ओजन, मालको ओजन अलग्गै आउने रहेछ। हेरौँ अब कति कति किलो हुन्छ। यहाँनिर अङ्कलले खोल्दैछु, दुई भाइ ऊ काँटा हुँदो रहेछ है। अब अनलोड अङ्कलको भर्खर 7:30 भइसक्यो। हेर त, 1.5 घन्टा भइसक्यो त अन्त। यहाँनिर एउटा, यहाँनिर एउटा, यहाँ मेरो यहाँबाट
क्वालिटी हेर न अन्त क्वालिटी हेर्न पुगिसकेको छैन।
केराको मार्केटबाट अब हामी अर्को जग्गामा जाँदैछौँ। ल जाउँ कता? यहाँ चाहिँ अदुवाको रहेछ, रास रास आमामा। चाहिँ अब हामी अर्को जग्गा जाँदैछौँ है। मेरो आज अलिक स्पिकर ल्याउनु बिर्सेछु। सोध्नु नि यहाँनिर लसुन पाउँछ पाउँदैन? स्टोर हेर्दा हाम्रो लसुन म्याङ्गो। आज म एक्सप्लोर गर्दैछु यहाँको भिडियोहरू। आज चाहिँ सब्जी मन्डी यहाँ चाहिँ अलग अलग छ है। यहाँनिर को को आउनु भएको छ। यहाँ चाहिँ म फर्स्ट टाइम हो। यो चाहिँ आलुको स्टोर।
ठीक है, अभी गाड़ी खाली होने।
जाँदैछ अब हामी दुई भाइ। अलग अलग प्राइस छ आमामा मेरो। यस्तो घाममा यहाँ त ल घाममा हिँडेको छ यस्तो दुई भाइको। केराको त बजार छ नि मार्केट अन्त आमामा हेर्नु कति खान्छ केरा ल। लेमन चाहिँ फेभरेट हो मेरो, भिटामिन सी। ल त साथीहरू फाइनल्ली म चाहिँ यहाँ अहिले लेमन जस्ट यति साह्रो महिलाहरूलाई चाहिँ इग्नोरै। यो चाहिँ लसुन 3 किलो मागेको छु। ल आमामा, यो पहिला कसले खान्थ्यो? हाम्रो दिमाले पुरा खानुहुन्थ्यो। आमामा त्यो मार्छ यसले। रेड बुल यो खालको बेड बनायो भने चाहिँ, बेड चाहिँ यो खालको बनायो भने चाहिँ बडाइ पार्टीको चाहिँ बिजनेस चौपट हुन्छ है। ल पल्टी हाल्दैछ कसलाई है अब यहाँ पल्टी गर्ने। फेरि अर्को गाडीमा पल्टी हुँदैछ। 1 घन्टा मात्रै सुताइ भएको छ आज चाहिँ, एकदमै निन्द्रा लागिरहेको छ ल। 1 घन्टा मात्रै आमा भइरहेको रहेछ। यहाँ चाहिँ ग्रिजहरू गर्दैछु म।
बिस्कुटहरू फेर्दैछु। ल्याएकोदेखि चाहिँ आज चाहिँ ग्रिस गर्दैछु सबै। यो पनि फेरेको नि त। ल हाम्रो दाजुकोमा काटेको छु, अम्बिस दाजुकोमा 210 है। यहाँ फेरि पसल किनेर आलु यो हाल्दैछ मेरो गाडीमा। यो चाहिँ मैले किनेकै आलु एक बोरा यो। अब चाहिँ हामी यहाँबाट फर्किँदैछु। ए दार्जिलिङ मोड यति साह्रो गरम छ आज। सामान चाहिँ यस्तो लिएर चाहिँ नि आर्मी गाडी भएर आउँछ। रुल्स त सबैलाई एउटा हो नि त हौ। खै त्यो रासिन दोकान चाहिँ कहाँ छ अन्त अब? खै
हिँड न हिँड।
हामी त कहाँ यहाँ जानु हुँदैन नि।
कहाँ गएको त्यो मान्छे?
ऊ गाडी चाहिँ गएको म यहाँ त बस्नु अब भन्दैन नि बिसी दादाहरूले फोन गरेर। अब चालक मान्छेहरू छ हौ
विष्णुलाई फोन गर्दा एकपल्ट म भन्छु, मेरो फोनै उयो भएछ नि त।
यहाँ। अहिले अस्ति नै यहाँनिर केस देख्छु मलाई दिँदैन रोक्नु। बित्थामा यार गाडो मान्छे हो। साह्रो गरम छ यी। यहाँ चाहिँ वाटरमेलन र म्याङ्गो लिएको, वाटरमेलन किनिसकेको छु, पाइनएप्पल र म्याङ्गो। ल त साथीहरू, यहाँ चाहिँ म अङ्कलको गाडी चाहिँ यहाँ बितेर हामी चाहिँ यहाँनिर उसको गाडीलाई यहाँनिर उयो गर्दैछ बनिन्जेलसम्म चाहिँ अङ्कल चाहिँ मेरो गाडी लगेर जानुभएको छ। त्यो जग्गा चाहिँ म चिन्दिनँ है, यहाँ चाहिँ गरम भएर आम्मा। इस दार्जिलिङ मोडमा बसिरहेको छु। मेरो गाडी लगेर चाहिँ अङ्कल रासिन ल्याउनु गएको छ, अङ्कल र सुमन दाजु। म चाहिँ यहाँनिर उसको गाडी हेर्दैछु। दार्जिलिङ मोड सरकार ग्यारेज ठुलो छ है, एउटा गाडी बनाउनलाई यतिजना केटाहरू आम्मा।
ठीक है।
Okay okay okay. अभी ये हमारा शैलेंद्र अंकल का गाड़ी बन रहे हैं। स्पेशली मेरा साथ है अभी मेरा दोस्त। दोस्त आपका नाम?
मेरा नाम अभिजीत,
अभिजीत। पूरा नाम?
अभिजीत सरकार।
अभिजीत सरकार। ओहो, सरकार गैरेज में अभिजीत सरकार। और ये दोस्त का भी एक चैनल है, यूट्यूब चैनल है, उनका भी मोनिटाइज होने वाला है अभी। तो इनका मेन क्या है, इन लोग भी कंटेंट क्रिएटर है, तो इनका अभी सोशल वर्क भी इन लोग करता है, बाकी पार्ट टाइम में सोशल वर्क करता है, तो बाकी टाइम में इन लोग इधर जॉब करता है। तो कितना साल का एक्सपीरियंस है दोस्त आपका?
काम का तो 8 साल हो गया।
8 साल हो गया ना। इनका तो ग्रुप है। अच्छा अच्छा, अभी मेरा साथ दोस्त भी बन गया, क्योंकि कंटेंट क्रिएटर हम दोनों हैं, क्योंकि उनके पास अच्छा क्रिएटर अच्छा एडिटर भी है और इनका ग्रुप भी अच्छा है, डांसिङ भी करता होगा ना।
डांस तो ऐसे हीरो हीरोइन अलग है, हीरो हीरोइन अलग है इनका।
अच्छा हाँ, अच्छा इनसे सब भी है, तो ठीक है, मैं सब्सक्राइब कर सब होता ना।
सब है, लाइटिंग वगैरह सब है, अपना ही सब हम लोग ही करते हैं। जैसा आप हम लोग अच्छा लगेगा वैसे हम बनाएंगे, ऐसे है।
हाँ
माने कॉपी करता है दूसरा काम का है ना, कॉपी सेम है, मतलब हीरो हीरोइन अलग है, सेम है, खाली कॉपी ऐसा है।
अच्छा, हाँ हाँ, नहीं नहीं, मैं देखा होगा आपका वीडियो मैंने। सरकार अच्छा लगा। ओके ओके, मैं पक्का आपका सब्सक्राइब कर देता हूँ।
हीरो
ओके,
आपको भेजूंगा लिंक।
आएर सामान लिएर आयो, हामी यहाँ जानु आँटेको।
गाडी यता
आफूले फेरि नरिवल ल्याइ मागेर एक टोको नरिवल किनिदिएको
मलाई यसको रुख रोप्नु मन लागेको छ हौ। अशोक
त्यो
यो
उयसकोमा थियो अस्ति मण्डल
हाम्रोमा हुन्छ नि यो एउटा रुख एक्लाको हुन्छ नि क्या त हाम्रोमा, पातला पातला बेच्ने हो त्यो सबै।
सबै बेच्ने स्कुटी डल्लै।
अहिले रुबेनको नीतिमा चलेको छ र।
त्यहाँदेखि त समाजको मिटिङ राखेको छ, खुल्ला पक्क त्यही दिन सबै मिटिङ देखेर आमामा।
त्यही त, पहिला एक्जिक्युटिभ सरसल्लाह गर्यो, मिटिङ गर्नु पर्यो, एक्जिक्युटिभ सरसल्लाह गर्यो, त्यहाँबाट चाहिँ वार्षिक मिटिङ बस्नु पर्यो होइन।
पहिला
वार्षिक मिटिङमा क्रम पुग्नु पर्यो, 110 घरमा 60 घर परिवार आएको हुनु पर्यो, अन्त मात्रै समाजको कार्यकर्ताहरू चेन्ज हुन्छ। अब 110 घरमा 30 जना आएर 40 जना आएर त क्रम पुग्दैन नि त। अहिले झन् साह्रो उयो छ, के भन्छ यो
रिट्टो है हामी चाहिँ
माथिकोले माथि गर,
धेरै भएर नि केही त नापेको छैन। माथि त उँभोले त पुरै लत्ता छाडिसकेको छ।
तिनीहरू हो नि त। त्यो घरको मुनि खेलेर पुरा बारेर बनाएको हुन्छ नि। अन्त भोक लाग्यो नि त।
यहाँनिर कहाँनिर भाइ हेर।
माथि पाउँछ।
अन्त अझै हामीले त पर च्यापाचुप के केहरू खायो नि त।
यहाँ चाहिँ खाना खान अब दुई भाइ चाहिँ माथि। अन्त साथीहरू यो चाहिँ अर्पण होटल, अर्पण। यहाँ चाहिँ स्पेसली गुरुजीको लागि अफर। यहाँको एकदमै हाइजेनिक छ। अनि यहाँनिर हाम्रो गुरुजीहरूको लागि चाहिँ यसरी नै यहाँनिर रोहिणी माथि टपमा हाइजेनिक छ। यहाँ चाहिँ एकदमै गुरुजीको लागि चाहिँ अफर रहेछ। मैले खाक्सा खाना खाँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै 50% ओन्ली 50 रुपिस मात्रै दिनुभयो। तपाईँहरू नआउनुहोस्, भिजिट गर्नुहोस् है। मामा 8 बजेर 21 मिनट भएछ। झन्डै हामी 250 किलोमिटरहरू कुद्यौँ। ए अहिले यहाँ आइपुग्यौँ साथीहरू। अब यहाँ फेरि रासिन जानुपर्छ। ल आइपुग्यौँ है हामी चाहिँ फाइनल्ली यहाँनिर। यही टाइममा हिजो हामी अनलोड लोड गर्दै थियौँ, आज फेरि यही टाइममा अनलोड। है हौ निकाल्नु निकाल्नु
होइन, त्यहाँ पहिला पनि बस्नु।
सामानहरू आइपुग्यो है। सामानहरू, अन्डा, यो सब्जी, टमाटर बिग्रिन्छ माथि चाहिँ। यहाँ पनि छ है लसुनहरू, छाता, निम्बु, छाताहरू यहाँ छ, निम्बु निम्बु।
ए डोकोमा सबै लाउनु पर्छ।
ल है साथीहरू 9 बज्यो। हिजो पनि यस्तै, आज पनि यस्तै। फाइनल्ली परमेश्वरको आशिष अनुसार र सुरक्षा एकदमै सही सलामत आइपुग्यौँ। अब भोलि पनि बिहान जानुपर्छ। अहिले चाहिँ एकदमै 1 घन्टा मात्रै सुतेर साँच्ची नै यति साह्रो निन्द्रा लागिरहेछ। अब गएर नुहाइधुवाइ गरेर चाहिँ एकदम सुत्ने हो। अहिले जस्ट 200-250 झन्डै किलोमिटरहरू पर्छ यहाँबाट। म अब पर गएर यस्तो घुम्नुपर्छ बाटो फेरि अहिले। अन्त किप सपोर्ट है। जहाँबाट हेर्नुहुन्छ मेरो च्यानललाई, युट्युब च्यानललाई, प्लिज जसले सब्सक्राइब गर्नु भएको छैन do subscribe, keep support. Bye bye, next भिडियोमा मिलौँला।